नमस्कार, म दुर्गा त्रिपाठी। आज म तपाईहरु सामु नयाँ पाठ्यक्रम अनुसार कक्षा 11 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको पहिलो पाठ वीर पुर्खा कविताको अभ्यासमा रहेको भाषातत्व अन्तर्गत नेपाली वर्णहरू शीर्षकमा चर्चा गर्नेछु। वर्ण परिचय र वर्गीकरण अन्तर्गत पहिला चाहिँ वर्ण परिचयतर्फ लागौं। भाषाको सबभन्दा सानो उच्चारण एकाइ ध्वनि हो भने मान्छेका उच्चारण अवयवद्वारा उच्चरित तिनै ध्वनिहरूको लेख्य चिन्हलाई नै वर्ण भनिन्छ। वर्णहरूले नै शब्दमा अर्थगत भिन्नता ल्याउँछन्। जस्तै यहाँ चाहिँ क ल म तीनटा वर्ण छन्। क ल म तीनटा वर्णबाट लेख्ने साधन कलम बन्यो। तिनै तीनटा वर्णलाई फेरि क म ल यानि कि तीनटा वर्णलाई ठाउँ अनुसार यताउता बनाउँदाखेरि क म ल यानि कि फुल बन्यो। त्यस्तै तिनै तीनटा वर्णलाई म क ल स्थानान्तरण गर्दा यताउता तिनै वर्णलाई यताउता पार्दाखेरि म क ल बन्यो, जस चाहिँ अङ्गेठी हुन्छ। यसरी तीनटा वर्णहरू फरक ठाउँमा राख्दाखेरि अर्थगत भिन्नता ल्याउँछन् यी वर्णहरूले। वर्णले शब्दमा अर्थगत भिन्नता ल्याउँछन्। यो वर्ण अन्तर्गत हामीले के बुझ्नु पर्यो भने भाषाको सबभन्दा सानो उच्चारण एकाइ ध्वनि हो। तिनै मान्छेका उच्चारण अवयवद्वारा उच्चारित ध्वनिहरूको लेख्य चिन्ह क ख ग घ अ आ इ जो आई भन्छौँ, ती लेख्य चिन्हलाई नै वर्ण भनिन्छ। वर्ण सबभन्दा भाषाको सबभन्दा सानो एकाइ वर्ण र वर्णहरू मिलेर अक्षर बन्छन् र अक्षरहरू मिलेर शब्द बन्छन् र शब्दहरू मिलेर पदावली बन्छन् र पदावलीहरू मिलेर वाक्य र वाक्यहरू मिलेर सङ्कथन बन्छन् भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। अब वर्णहरूलाई हामी स्वर वर्ण र व्यञ्जन वर्ण गरी दुई वर्गमा विभाजन गर्छौँ। हाम्रा वर्णहरू स्वर वर्ण र व्यञ्जन वर्ण दुई प्रकारका वर्णहरू छन्। स्वर वर्णलाई पनि हामी लेख्य वर्ण र कथ्य वर्ण गरी दुई प्रकारका भनी छुट्याउँछौँ। लेख्य वर्ण यानि कि लेख्य स्वर वर्ण भनेको लेख्ने लेखाइमा प्रयोग गरिने वर्णहरू हुन्। जुन लेखाइमा प्रयोग गरिने लेख्य वर्णहरू अ आ इ ई उ ऊ ऋ ए ऐ ओ औ अम अ हुन् भने यी सबै हामी उच्चारण गर्दैनौँ। उच्चारणमा कथ्य बोलीमा बोली वचनमा यानि कि उच्चारणमा चाहिँ प्रयोग गरिने स्वर वर्णहरू अ आ इ उ ए ओ हुन्। त्यस्तै व्यञ्जन वर्णहरूलाई पनि हामी लेख्य व्यञ्जन वर्ण र कथ्य व्यञ्जन वर्ण गरी दुई भागमा बाँड्छौँ। हाम्रा व्यञ्जन वर्णहरू क ख ग घ जुन 36वटा व्यञ्जन वर्णहरू हुन्। हेरौँ, लेख्य व्यञ्जन वर्ण क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प फ ब भ म ए र ल ओ स स स ह क्ष त्र ज्ञ यी हाम्रा लेख्य व्यञ्जन वर्णहरू हुन् भने उच्चारणमा यी सबै लेख्य व्यञ्जन वर्णहरू उच्चारणमा आउँदैनन्। 29वटा व्यञ्जन वर्णहरू मात्रै उच्चारणमा आउँछन्, जो हामी चाहिँ कथ्य व्यञ्जन वर्ण भन्छौँ। ती के के हुन् त भने क ख ग घ ङ च छ ज झ ट ठ ड ढ त थ द ध न प फ ब भ म ए र ल ओ स ह। यी 29वटा उच्चारणमा आउने कथ्य बोलीचालीमा आउने कथ्य व्यञ्जन वर्णहरूलाई अब हामी विभिन्न आधारमा वर्गीकरण गर्छौँ। ल अगाडि बढौँ है त। व्यञ्जन वर्णको वर्गीकरण अन्तर्गत पहिले हामी उच्चारण स्थानका आधारमा ती 29वटा व्यञ्जन वर्णहरूलाई वर्गीकरण गर्छौँ। व्यञ्जन वर्णहरू उच्चारण गर्दा मुखका विभिन्न भागमा जिब्राले छोइने वा ठोक्किने ठाउँ अथवा वर्ण जुन स्थानबाट उच्चारण हुन्छ त्यो नै उच्चारण स्थान हो भनेर बुझ्नु पर्यो। हामीले के बुझ्नु पर्यो भने वर्ण उच्चारण गर्ने क्रममा जिब्राले छोइने अथवा ठोक्किने ठाउँ अथवा भनौँ उच्चारणका क्रममा वर्ण उच्चारण गर्दाखेरि जुन स्थानबाट उच्चारण हुन्छ त्यो नै उच्चारण स्थान हो भनेर बुझ्नु पर्यो। कण्ठ्य, कोमल तालु र जिब्राको पछिल्लो भागको सहयोगबाट अथवा हामीले के बुझ्नु पर्यो भने कण्ठ वा घाँटीबाट उच्चारण हुने वर्णहरू नै कण्ठ्य वर्ण हुन्। कण्ठ वा घाँटीबाट उच्चारण हुने हो, तर उच्चारण क्रममा कोमल तालु र जिब्राको पछिल्लो भागको सहयोगबाट उच्चारण हुन्छन्। कण्ठ वा घाँटीबाट नै उच्चारण हुने वर्ण हुन्, जुन चाहिँ क ख ग घ ङ भनेर बुझ्नु पर्यो। यहाँ चाहिँ बुझ्नु पर्यो के भने कोमल तालु भनेको यो उपल्लो दाँतको पछाडि जो नरम भाग छ त्यो कोमल तालु हो र जिब्राको पछिल्लो भागको सहयोग, यो दुवै कोमल तालु र जिब्राको पछिल्लो भागको सहयोगबाट कण्ठ घाँटीबाट उच्चारण हुने वर्णहरू नै कण्ठ्य वर्ण हुन्। कण्ठ्य घाँटी भनेर बुझ्नु पर्यो, क ख ग घ ङ। त्यस्तै गरी दन्तमूल्य अथवा वत्स्य वर्ण भनेर यहाँ चाहिँ वर्गीकरणमा हेर्छौँ। दन्तमूल्य वत्स्य, जिब्राको पछिल्लो भाग र माथिल्लो दाँतको पछिल्लो खस्रो भाग जसलाई वत्स्य भनिन्छ। जिब्राको अघिल्लो भाग र माथिल्लो दाँतको पछिल्लो खस्रो भाग वत्स्य भनिन्छ। हो, त्यो वत्स्यबाट उच्चारण हुने वर्णहरू नै दन्तमूल्य अथवा वत्स्य। दन्तमूल दाँतको जरा र जिब्राको अघिल्लो भाग, दाँतको जरालाई जिब्राको अघिल्लो भागले छोएर उच्चारण हुने। त्यसमा पनि यो चाहिँ के भन्छ भने दाँतको पछिल्लो खस्रो भाग वत्स्य भनिन्छ। माथि जिब्रो फर्काएर हामी टुप्पाबाट माथि हेर्ने हो भने दाँतको पछाडि उपल्लो भागको पछाडि माथि जो नरम भाग छ हो त्यो वत्स्यबाट चाहिँ उच्चारण हुने वर्णहरू नै वत्स्य अथवा दन्तमूल्य वर्ण हुन्। च छ ज झ ट ठ ड ढ न र ल स यी वर्णहरू दन्तमूल्य अथवा वत्स्य वर्ण हुन्। र अर्को हेरौँ दन्त्य। दन्त्य भनेको दाँत। माथिल्लो दाँतको पछिल्लो भागमा, माथिल्लो दाँतको पछिल्लो भागमा जिब्राको टुप्पो ठोकिएर उच्चारण हुने वर्णहरू नै दन्त्य वर्ण हुन्। जस्तै त थ द ध। हामी चाहिँ यो अभ्यास पनि गर्न सक्छौँ। माथिल्लो दाँतको पछिल्लो भागमा जिब्रो पुर्याउँ, जिब्राको टुप्पोले ठोकिएर उच्चारण हुन्छ त थ द ध। हामी अभ्यास पनि गर्न सक्छौँ है यो। त्यस्तै अर्को ओष्ठ्य, दुवै ओठको सक्रियताबाट उच्चारण हुने वर्णहरू। ओठको सक्रियता बिना यी प फ ब भ म ओ उच्चारण गर्न सकिँदैन। जिब्राको सक्रियताबाट उच्चारण हुने भएकाले यी वर्णहरूलाई ओष्ठ्य वर्ण भनिएको। प फ ब भ म यी दुईटा ओठ जोडिएर उच्चारण हुन्छ भने ओ चाहिँ दुवै ओठ गोलो आकारको भएर उच्चारण हुन्छ। त्यसैले दुवै ओठको सक्रियताबाट उच्चारण हुने वर्णहरू प फ ब भ म ओ के हुन् त? ओष्ठ्य वर्ण हुन्। त्यस्तै अर्को स्वर यन्त्रमुखी अथवा अतिकण्ठ्य, सास नलीको सिरानको स्वर यन्त्र अथवा कण्ठ वा घाँटीको भित्री भागबाट उच्चारण हुने वर्ण नै स्वर यन्त्रमुखी वर्ण अथवा अतिकण्ठ्य ह हो। ह उच्चारण गर्दाखेरि कण्ठ्य घाँटी थर्किन्छ, घाँटीबाट चाहिँ जोड श्वास नलीबाट आएको चाहिँ त्यो श्वासको चाहिँ झोक्का घाँटीबाट थर्किएर जोडले चाहिँ उच्चारण हुन्छ ह, घाँटी थर्किएर उच्चारण भयो है त। स्वर यन्त्र अथवा कण्ठ वा घाँटीको भित्री भाग, रुद्रघण्टीभन्दा भित्रको भागलाई हो, त्यो स्वर यन्त्रबाट उच्चारण हुने वर्ण ह भएको हुनाले चाहिँ हामी स्वर यन्त्रमुखी अथवा अतिकण्ठ्य भन्छौँ हलाई। त्यस्तै अर्को तालव्य, जिब्राको बीचको भाग र माथिल्ला दाँतको पछाडिको चिल्लो र सारो तालुको संलग्नताबाट उच्चारण हुने वर्ण य हो। जिब्राको बीचको भाग र माथिल्लो दाँतको पछाडिको चिल्लो र सारो तालु भाग हो। हो त्यो हामीले प्र्याक्टिस अभ्यास गर्न सक्छौँ है भाइ बहिनीहरू। जिब्राको बीचको भाग बिस्तारै माथि लैजाने अनि माथिल्ला दाँतको पछाडिको चिल्लो र सारो भाग छ, त्यो चिल्लो सारो भागलाई तालु भनिन्छ। त्यही तालुको संलग्नताबाट उच्चारण हुने वर्ण य हो, जुन तालुको सक्रियताबाट उच्चारण भएको हुनाले चाहिँ यसलाई तालव्य भनिन्छ। ल त्यस्तै हामी अर्को हेरौँ, व्यञ्जन वर्णको वर्गीकरण अन्तर्गत उच्चारण प्रयत्नका आधारमा। उच्चारण प्रयत्नका आधारमा व्यञ्जन वर्णहरू उच्चारण गर्दाखेरि सासको प्रवाहलाई उच्चारण अवयवहरूले रोक्न र सासले बाहिर निस्कन गर्ने प्रयास। के बुझ्नु पर्यो भने व्यञ्जन वर्णहरू हामीले उच्चारण गर्दाखेरि सासको प्रवाहलाई उच्चारण जुन फोक्सोबाट आएको श्वास नली हुँदै बाहिर आउने क्रममा सासको प्रवाहलाई चाहिँ उच्चारण अवयवहरू भनेको चाहिँ दाँत, ओठ, जिब्रो, तालु जो हामी भन्छौँ है, हो ती उच्चारण अवयवहरूले रोक्न खोज्छन् अनि सासले बाहिर निस्कने प्रयास गर्छ। हो यसरी सास परिचालन हुने तरिका नै उच्चारण प्रयत्न हो भनेर बुझ्नु पर्यो है त। ल त्यसो भए स्पर्श, स्पर्शी, स्पर्शी भनेको के रहेछ हेरौँ त। कण्ठ, दन्तमूल, दाँत, ओठ आदि उच्चारण अवयवहरू। उच्चारण अवयवहरू भनेका कण्ठ, दन्तमूल, दाँत, ओठ, यी उच्चारण अवयवहरू कहीँ न कहीँ छोइएर सास बाहिर निस्कँदा उच्चारण हुने वर्णहरू नै स्पर्शी हुन्। कहीँ न कहीँ स्पर्श गरेर उच्चारण अवयवहरू यी चाहिँ कण्ठ, दन्तमूल, दाँत, ओठ, यी उच्चारण गर्ने क्रममा कहीँ न कहीँ स्पर्श हुन्छ। उच्चारण अवयवहरू कहीँ न कहीँ छोइएर सास बाहिर निस्कन्छ उच्चारण गर्ने क्रममा भने ती स्पर्शी वर्णहरू हुन्। ती भनेको क ख ग घ। क ख ग घ भन्दाखेरि यो श्वासको प्रवाह जुन चाहिँ फोक्सोबाट श्वास नली हुँदै बाहिर आउने क्रममा उच्चारणको क्रममा चाहिँ क ख ग घ भन्दा कण्ठलाई स्पर्श गर्यो सासको झोकाले है त। त्यस्तै ट ठ ड ढ भन्दाखेरि दन्तमूल, ट ठ ड ढ दन्तमूललाई स्पर्श गर्यो। त्यस्तै त थ द ध भन्दाखेरि चाहिँ दाँतलाई स्पर्श गर्यो। अनि त्यस्तै प फ ब भ भन्दाखेरि चाहिँ ओठलाई स्पर्श गर्यो। ल त्यसो भए अर्को हेरौँ है त। स्पर्श सङ्घर्षी, उच्चारण अवयवहरू कहीँ न कहीँ छोइएर सास बाहिर निस्कने क्रममा निस्कँदा सासमा जोड पर्ने अथवा जिब्राले छुँदा घर्षण भएर उच्चारण हुने। स्पर्श त कहीँ न कहीँ छोइएर उच्चारण अवयवहरू कहीँ न कहीँ छोइएर चाहिँ त उच्चारण हुने हो, तर स्पर्शको क्रममा चाहिँ सङ्घर्ष हुने, जिब्राले छुँदाखेरि चाहिँ उच्चारण अवयवहरूलाई जिब्राले छुँदाखेरि चाहिँ घर्षण हुने। त्यसैले चाहिँ स्पर्श सँगसँगै सङ्घर्ष गर्ने भएको हुनाले चाहिँ स्पर्श सङ्घर्षी भनिएको। त्यस्ता वर्णहरू के के रहेछन् त हेरौँ त। च छ ज झ यी स्पर्श सङ्घर्षी वर्ण हुन्। त्यस्तै अर्को सङ्घर्षी, उच्चारणको क्रममा उच्चारण अवयवहरूको नजिक जिब्रो पुगे पनि नछोइकन सासको मात्रै घर्षण भएर उच्चारण हुने वर्णहरू। सङ्घर्षी तर स्पर्श होइन है। हेरौँ त, उच्चारणको क्रममा उच्चारण अवयवहरूको नजिक जिब्रो पुग्छ, तर जिब्रोले ती उच्चारण अवयवहरू जो हामी कण्ठ, दन्तमूल, दाँत, ओठ जो भनेका थियौँ तिनलाई छुँदैन, नछोइकन सासको मात्रै घर्षण हुन्छ। त्यो सासको मात्रै घर्षण भएर उच्चारण हुने वर्ण नै सङ्घर्षी हो। स र ह चाहिँ सङ्घर्षी वर्ण हुन्। त्यस्तै नासिक्य, नासिक्य भनेको नाक। फोक्सोबाट आएको सास नाके ओढारबाट बाहिर निस्कँदा उच्चारण हुने वर्णहरू, यानि कि फोक्सोबाट बाहिर आएको सास चाहिँ यो नाके ओढारबाट बाहिर निस्कँदाखेरि उच्चारण हुने अथवा नाक बजेर उच्चारण हुने, नाके स्वरमा उच्चारण हुने वर्णहरू नै नासिक्य वर्ण हुन्। ङ न म, जो ङ न म भन्दाखेरि चाहिँ नाक बज्छ। त्यस्तै अर्को कम्पित, कम्पित भनेको कम्पन हुने, कम्पन काम्ने भनौँ न है। जिब्राको टुप्पो थर्केर उच्चारण हुने वर्ण, जिब्राको टुप्पो थर्केर उच्चारण हुन्छ जुन वर्ण त्यो कम्पित हो। र, रलाई जिब्रो नथर्काइकन, थर्र जिब्रो नथर्किकन उच्चारण हुन सक्दैन, काम्दै जिब्रो कामेर उच्चारण हुन्छ र, त्यसैले रलाई कम्पित वर्ण भनेको हो। पार्श्विक, उच्चारणका क्रममा जिब्राको टुप्पो दोब्रिन्छ, उच्चारण गर्दाखेरि जिब्रो दोब्रिन्छ। दोब्रिने क्रममा चाहिँ दुवै छेउका पुवालबाट चाहिँ सास बाहिर निस्किएर उच्चारण हुन्छ भने त्यस्तो वर्ण चाहिँ पार्श्विक हो। जस्तै ल, ल भन्दाखेरि जिब्रो दोब्रन्छ, अनि दोब्रँदाखेरि दुई साइडबाट, दुई छेउका पुवालबाट, जिब्राको दुई छेउका पुवालबाट सास बाहिर निस्किएर उच्चारण हुनु रहेछ। त्यसैले चाहिँ ललाई पार्श्विक वर्ण भनिएको। त्यस्तै अर्धस्वर, अर्धस्वर भनेको पुरा स्वर भएन, अर्धस्वर है त। श्वास प्रवाहमा बाधा उत्पन्न नभइकन हलन्त उच्चारित हुने कतै स्वर जस्तो कतै व्यञ्जन जस्तो वर्ण नै अर्धस्वर। स्वर जस्तो पनि, स्वर वर्ण जस्तो पनि, अ आ इ जस्तो स्वर वर्ण जस्तो पनि, अनि क ख ग घ व्यञ्जन वर्ण जस्तो पनि। र श्वास प्रवाहमा बाधा उत्पन्न हुँदैन, जुन चाहिँ स्वर वर्णहरूमा उच्चारण गर्दाखेरि बाधा उत्पन्न हुँदैन नि, हो त्यस्तै श्वास प्रवाहमा बाधा उत्पन्न नभइकन हलन्त उच्चारण हुने, स्वर जस्तो पनि व्यञ्जन जस्तो पनि व्यञ्जन वर्ण हो ए र ओ, त्यसैले ए र ओलाई अर्धस्वर भनिन्छ। ल त्यसो भए अगाडि बढौँ। व्यञ्जन वर्णको वर्गीकरण अन्तर्गत अब हामी घोषत्वको आधारमा व्यञ्जन वर्णलाई वर्गीकरण गर्छौँ। रुद्रघण्टीभित्र रहेको स्वर तन्त्रिका यानि कि रुद्रघण्टीभित्र रहेको स्वर तन्त्रहरू ती चाहिँ मसिना पातला चाहिँ ती चाहिँ तान्द्रा हुन्छन्। हो ती स्वर तन्त्रिका खुल्न र बन्द हुन सक्ने दुई पातला लचकदार चिम्टा, लचकदार पातला चिम्टा आकारका स्वर चिम्टीहरू हुन्छन्। हो ती स्वर चिम्टीहरूको प्रकम्पन, प्रकम्पन काम्ने है त, कम्पन हुने प्रकम्पनलाई नै घोषत्व भनिन्छ। रुद्रघण्टीभित्र स्वर तन्त्री हुन्छ, ती स्वर तन्त्रिका चाहिँ खुल्न र बन्द हुन सक्ने हुन्छन्, ती दुई पातला लचकदार चिम्टा आकारका हुन्छन्। हो ती स्वर चिम्टीहरूको कम्पन प्रकम्पनलाई उच्चारण गर्दाखेरि, व्यञ्जन वर्णहरू उच्चारण गर्दाखेरि त्यो स्वर चिम्टीहरू कम्पन हुने, प्रकम्पन हुने अवस्थालाई नै घोषत्व भनिन्छ। घोषत्वको आधारमा व्यञ्जन वर्णहरू सघोष र अघोष गरी दुई प्रकारका हुन्छन्। घोष र अघोष पनि भनेको छ अहिलेको नयाँ पाठ्यपुस्तकले। अघोष, अघोष हेरौँ त। अघोष भनेको फोक्सोबाट सास बाहिर निस्कँदा स्वर चिम्टीमा कम्पन कम हुने, स्वर चिम्टी काम्ने, कम्पन प्रकम्पन हुने भन्थ्यो नि घोषत्व हो। स्वर चिम्टीमा कम्पन कम हुने अनि आवाज पनि कम आउने स्थितिमा उच्चारण हुने वर्णहरू, व्यञ्जन वर्णहरू नै अघोष हुन्, जुन क च ट क च ट त प ख छ ठ थ फ स, यी वर्णहरू चाहिँ अघोष हुन्। त्यसो भए घोष अथवा सघोष वर्ण, सघोष अथवा घोष वर्ण, अहिलेको नयाँ किताबले घोष भनेको छ। घोष भनेको चाहिँ फोक्सोबाट सास बाहिर निस्कँदा, फोक्सोबाट उच्चारण क्रममा सास बाहिर निस्कँदा स्वर चिम्टीमा कम्पन बढी भई, स्वर चिम्टी चाहिँ काम्ने, प्रकम्पन चाहिँ बढी भन्ने, बढी काम्ने र आवाज पनि बढी आउने स्थितिमा उच्चारण हुने व्यञ्जन वर्णहरू नै घोष हुन्। जस्तै ग ज ढ द भ, घ झ ढ ध भ, ङ न म ए र ल ओ ह, यी चाहिँ घोष वर्णहरू हुन्। अब यिनलाई छुट्याउने सजिलो तरिका म भन्छु, यता हेरौँ। हाम्रा उच्चारण व्यञ्जन वर्णहरू चाहिँ 29वटा छन्। 36वटामा क ख ग घ ङ च छ ज झ ट ठ ड ढ त थ द ध न प फ ब भ म ए र ल ओ स ह। हो, यो लेख्ने क्रममा यो तरिकाले लेख्ने है, पाँच पाँचवटा लेख्ने हो, जुन चाहिँ उच्चारणमा आउँदैनन्, कथ्यमा छैनन्, तिनलाई नलेख्ने। जस्तै क ख ग घ ङ गरेर यसरी तेर्सो लाइनमा पाँचवटा लेख्ने, क ख ग घ ङ लेख्ने, च छ ज झ ञ चाहिँ हुँदैन है, उच्चारणमा ञ चाहिँ हुँदैन, कथ्यमा पर्दैन, त्यसैले यहाँ त्यो चाहिँ यहाँ नलेख्ने। अनि त्यसै गरी ट ठ ड ढ अण नलेख्ने, अनि त थ द ध न भयो, प फ ब भ म ए र ल ओ स ह, यो तरिकाले लेख्ने। लेखिसकेपछि अब अगाडि चाहिँ यो कम्पन स्वर चिम्टीमा कम्पन कम भए आवाज कम आउने स्थितिमा उच्चारण हुने व्यञ्जन वर्णहरू अघोष भनिएको थियो नि, हो त्यो भनेको सुरुको दुईटा लाइन क च ट त प, ठाडो लाइनमा है त, क च ट त प, त्यसै गरी अर्को ख छ ठ थ फ, यी पाँचवटा जुन चाहिँ लाइनमा लेखियो पाँचवटा वर्ण, तेर्सो पनि पाँचवटा, ठाडो पनि पाँचवटा याद गर्ने, तेर्सो पनि पाँचवटा, ठाडो पनि पाँचवटा है त। क च ट त प ख छ ठ थ फ अनि अर्को चाहिँ एउटा स। यी चाहिँ के हुन् त भन्दा अघोष वर्ण हुन् र बाँकी रहेका अरू सबै के भए त सघोष अथवा घोष भए। हामीले अघोष वर्ण यो तरिकाले सम्झियो भने 5 5 10 11 होइन त, अरू बाँकी वर्णहरू त के भयो त घोष भइहाल्यो, सजिलै भन्न सकिन्छ है त। ल यो तरिकाले प्र्याक्टिस गर्ने है त, अभ्यास गर्ने। ल अर्को हामी चाहिँ प्राणत्वको आधारमा व्यञ्जन वर्णको वर्गीकरण अन्तर्गत अब प्राणत्वको आधारमा हेरौँ है त। प्राणत्वको आधारमा वर्ण उच्चारण गर्दा फोक्सोबाट बाहिर निस्किएको सासको मात्रा वा झड्का, फोक्सोबाट बाहिर निस्किएको सासको मात्रा अथवा झड्का झोक्का देखिने धेरै वा थोरै मात्राको सासको चाहिँ मात्रा चाहिँ धेरै वा थोरै सासको गति नै प्राणत्व हो। सासको मात्रा अथवा झड्का धेरै देखिन्छ कि थोरै देखिन्छ हो, त्यो सासको गति नै के रहेछ त प्राणत्व रहेछ। प्राणत्वका आधारमा व्यञ्जन वर्णहरू अल्पप्राण र महाप्राण गरी दुई प्रकारका हुन्छन्। ल पहिला हामी चाहिँ अल्पप्राण हेरौँ। अल्पप्राण भनेको फोक्सोबाट सास बाहिर निस्कँदा सासको मात्रा वा झड्का कम आउने, अल्प भनेको थोरै हो, प्राण भनेको वायु सास हो, त्यो सासको मात्रा चाहिँ झड्का चाहिँ कम आउने स्थितिमा उच्चारण हुने व्यञ्जन वर्णहरू नै अल्पप्राण हुन्। क च ट त प ग ज ड द ब ङ न म ए र ल ओ, यी के हुन् त यी वर्णहरू अल्पप्राण हुन्। त्यसै गरी अर्को चाहिँ महाप्राण। फोक्सोबाट सास बाहिर निस्कँदा सासको मात्रा वा झड्का बढी आउने स्थितिमा उच्चारण हुने व्यञ्जन वर्णहरू नै महाप्राण हुन्। यानि कि फोक्सोबाट सास बाहिर निस्कँदाखेरि सासको मात्रा अथवा झड्का के हुँदो रहेछ त बढी आउने स्थितिमा उच्चारण हुँदो रहेछ। अल्पप्राणमा थोरै आउने स्थितिमा उच्चारण हुने, महाप्राणमा सासको मात्रा झड्का चाहिँ बढी आउने स्थितिमा उच्चारण हुने व्यञ्जन वर्णहरू हुन् महाप्राण, जो ख छ ठ थ फ, ख छ ठ थ फ, घ झ ढ ध भ स ह, यी वर्णहरू महाप्राण हुन्। ल हेरौँ है त, यिनलाई सम्झनका लागि सजिलो तरिका, एकदमै सजिलो तरिका म बताउँछु। ल हेर्नुहोस् है त, अघिका जस्तै वर्णहरूलाई पाँच पाँच अक्षरमा लेख्ने है, तेर्सोमा नि 5 र ठाडोमा पनि 5, अन्तिममा त अर्को लाइन पनि आउँछ। ल हेरौँ, क ख ग घ ङ च छ ज झ ट ठ ड ढ त थ द ध न प फ ब भ म ए र ल ओ स ह, यसरी लेख्ने। यस क्रममा ल हेरौँ है त, रोमनतिर जाउँ है एकपटक। हेर यहाँ चाहिँ मैले ए र या चाहिँ लेखेको छु, हेरौँ त। ए कमा के हुन्छ के ए, चमा सिएच ए, टमा टिए, तमा पिए, पमा पिए, ए वाइ ए, सबैमा के आयो छ ए आएको छ है त, ए रोमनमा ए आएको छ। अब यतापट्टि हेर्नुहोस् है, यतापट्टि ख के एच ए, एच ए आयो त, यी सबै हेरौँ त, के एच ए ख, सिएचएच ए छ, टिएच ए ठ है त, टिएच ए थ, पिएच ए थ, यी सबै ह वर्गका परे है त। त्यसै गरी ग, ग फेरि के भयो त जिए ग, जे ज, डिए द, ड अनि डिए द भयो होइन त, डब्लुएएलए भन्दाखेरि यो सबै के कुन वर्गमा पर्यो ए वर्गमा पर्यो। त्यसै गरी यता अर्को हेरौँ, घ जिएचए, एचएमा पर्यो, एचए वर्ग हेरौँ है त, ह वर्गमा जिएचए, जेएचए, डिएचए, डिएचए, बिएचए भ है त, यी सबै चाहिँ एचए यानि कि ह अन्तर्गत पर्यो। र ङ न म ए र ल ओ यी सबै चाहिँ अरू बाँकी चाहिँ ए। मैले यहाँ कलरले पनि छुट्याएको छु भाइ बहिनीहरू, हेर्नुहोस् है त। ख छ ठ थ फ घ झ ढ ध भ र स ह, यी चाहिँ ह वर्गका हुन्। मैले सेतो रङले छुट्याएको छु, यी ह वर्गका हुन् है त। अनि त्यसै गरी क च ट त प यी अरू चाहिँ पहेँलो अक्षरले लेखिएका छन् नि, यी चाहिँ क च ट त प यी सबै यतापट्टि के भयो त अल्पप्राण अन्तर्गत परे, जुन चाहिँ ए के क सिएच च टी त ट टी त पी प वाइ ए सबै ए आयो पछाडि रोमनमा। हेरौँ त, सेतो अक्षर जति जति छन् वर्णहरू जति छन् यी सबै चाहिँ ह अन्तर्गत पर्यो र पहेँलो जति सबै ए अन्तर्गत पर्यो। त्यसैले यो ह भनेको चाहिँ महाप्राण हो।
उच्चारणको सन्दर्भमा हेरौँ त, फोक्सोबाट सास बाहिर निस्कँदाखेरि सासको मात्रा झड्का बढी आउने भनेको होइन त, सासको मात्रा झड्का बढी आउने भनेपछि त ह भन्दाखेरि त बढी झड्का आउने भयो त, होइन त, स्पष्टै छ। हो, त्यही भएर या चाहिँ पछाडि या चाहिँ ह आउने वर्णहरू जति छन् यी चाहिँ महाप्राण हुन् र बाँकी रहेका ए पछाडि ए आउने यी सबै के रहेछन् त अल्पप्राण। बुझ्नुभयो होला भाइ बहिनीहरूले मैले यति भनेपछि है त। यसरी हामीले सजिलैसँग अल्पप्राण र महाप्राण अन्तर्गत चाहिँ पर्ने वर्णहरूलाई छुट्याउन सकिन्छ। ल, आजको कक्षा कस्तो लाग्यो? यो भिडियो भाइ बहिनीहरूले के कस्तो महसुस गर्नुभयो? भाइ बहिनीहरू, आजको यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? अवश्य नै यसको तपाईँहरूको पढाइमा सहयोग, यसले चाहिँ सहयोग पुग्नेछ भन्ने मैले आशा गरेको छु। आगामी भिडियो हेर्नका लागि यस भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सँगसँगै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। ल, धन्यवाद। आजलाई यति नै।